हामी महिला पुरुष हरेक क्यान्सर विजेताहरूको अनुभव चाहिँ यसलाई सुरुमा भइसके एक त हुने नदिनेमा हामी सजग सचेत हुनु पर्यो, हरेक परिवार हरेक व्यक्ति। तर भइसकेपछि जब हामीले डायग्नोसिस हुन्छ, हामीलाई क्यान्सर भयो भनेर जब हामीलाई थाहा हुन्छ, डायग्नोसिस हुन्छ, हामीले जब थाहा पाउँछौँ, यसलाई स्वीकार गरिनुपर्छ। स्वीकार गरेका छौँ हामीले, स्वीकार गर्ने र स्वीकार गरेर एकदम आत्मविश्वासका साथ, सकारात्मकताका साथ यसलाई उपचारमा हामी अघि बढ्ने होइन। र त्यो जब म मृत्यु होइन, हरेक पल पलमा खुसी, हरेक पल पलमा उत्साह, ऊर्जा थपिँदै हाम्रो उपचारमा अघि बढ्न पर्छ होइन। र जीवनलाई नजिकबाट हेरेर महत्त्वका साथ हामी उपचारमा जब लाग्छौँ, हामी सन्चो हुन्छौँ। हामी सन्चो मात्रै होइन, एकदम पहिलेको भन्दा पनि सक्रिय हुन्छौँ। म आफैलाई पनि त्यसरी लिएको छु कि हामी जति पनि हामी टिममा छौँ, क्यान्सर विजेताको नेटवर्क छ, नेपालभरि धेरैवटा नेटवर्क छ, सबैले उत्तिकै ऊर्जा, उत्तिकै जीवनलाई नजिकबाट ऊर्जावान तरिकाबाट सक्रियता साथबाट हामीले पाएका छौँ। त्यस कारणले पनि क्यान्सर हुने नदिने र क्यान्सर भइहाल्यो भने त्यसलाई स्वीकारेर उपचारमा अघि बढ्ने र सकारात्मकताका साथ स्वीकारेर ऊर्जासहित उपचारमा लाग्ने, क्यान्सर पूर्ण रूपमा निको हुन्छ, सन्चो हुन्छ, हामी पूर्ण स्वस्थ हुन्छौँ।